नमस्ते साथीहरू, तपाईहरुलाई रमाइलो खोटाङ च्यानलमा स्वागत छ। आज चाहिँ म खाना खान गइरहेको छु है। मेरो खानामा चाहिँ आज चामलको भात, एउटा खोर्सानी पनि लिएको छु। यो खोर्सानी हो, अनि यो नेपालबाट लिएको खोर्सानी चाहिँ यता छ, यो अर्को बिरे सानो छ। अनि यो जिरे खोर्सानी हो, तेलमा लगाएको। यो चाहिँ मैले यतापट्टि साइडमा राखेको छु, तिनवटा छ सानो सानो। अनि यो चाहिँ मेरो दाल चना हो, आजको चाहिँ चना दाल भात अनि खान गइरहेको छु है साथीहरू। ल म खाना खान गइरहेको छु, ल त हेर्नु होला सबैजनाले। अनि भिडियो कस्तो लाग्छ है जानकारी गराउनु होला भन्न चाहन्छु। ल सुरु गर्न लागे खानाको। आजको चाहिँ मेरो सिम्पल खाना छ है साथीहरू। यो भात हो, दाल भात छ, पानी पनि छ है। पानी चाहिँ यहाँ ग्लासमा छ। यो चाहिँ मैले मुकबाङ भिडियो बनाउनको लागि यो ग्लास चाहिँ किनेर ल्याएको, नभए म प्रायः जस्तो जगमै पानी, यहाँ जग छ, यो जग पनि जगमै खान्थेँ, पानी चाहिँ पिउँथेँ। अनि अहिले चाहिँ मुकबाङ भिडियो बनाउनको लागि त्यो लिएको छु यो ग्लास पानी पिउने चाहिँ। भने यो बोटुको पनि किनेर लिएको छु, यो बोटुको पनि मुकबाङ भिडियो बनाउनको लागि किनेर लिएको हो, नभए त म एकै ठाउँ खान्थेँ, के गर्नु विदेशको ठाउँमा है। फेरि मलाई यस्तो भात पनि रुच्दैन धेरै है, थोरै खान्छु अनि त्यही भएर। आज मासु छैन, भात रुच्दैन, यो यस्तो चना हो, यस्तो चना छ, चना र आज मासु बेगरको भात हो होइन, चना दाल, दाल चना भनौँ न। भात पनि रुच्दैन धेरै।
है साथी हो, मैले चाहिँ खाना खाइसक्न लाग्यो। अन्त साथीहरूको फोन आइराखेको रहेछ मोबाइलमा, रुममा। आज दाल भात मात्रै छ, सब्जी पनि केही बनाइन है। ल साथीहरू, भात चाहिँ थाल मात्रै रहेछ है, सबै खाइसक्यो। आजको सादा भात, सब्जीहरू पनि थिएन, दाल अनि भात यस्तै हो, सादा, एकदमै सादा क्या, सादा। ल भिडियो कस्तो लाग्छ साथीहरू है? आजको मुकबाङ आजलाई यति नै छ होइन। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने रमाइलो खोटाङ च्यानललाई लाइक गर्नुहोला, सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि बिल्कुल बिल्कुल सब्सक्राइब चाहिँ गरिदिनु है। रमाइलो खोटाङ च्यानलमा आइसकेपछि तपाईँहरूले बिना सब्सक्राइब गरेर चाहिँ, सब्सक्राइब बेगरै तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब चाहिँ गरिदिनु होला भन्न चाहन्छु। अनि एकदमै सब्सक्राइब गरेर चाहिँ तपाईँहरूमा जहिले पनि मैले भिडियो लाउँदाखेरि चाहिँ एकदम भिडियोको नोटिफिकेसन हजुरहरूमा आइपुग्छ भन्न चाहन्छु। ल यति भन्दै हजुरहरूमा म छुटिन चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला। बाई बाई साथीहरू सबैजनालाई।